पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
कतिको लागिरहेछ चुनाव?
अहिले अब चुनावमाथि बादल लागेको छ। भनेको मतलब मान्छेहरू जति चुनाव हुन्छ भनेर बाहिरी आत्मविश्वास देखाउँदै दौडिरहेका छन्, ती आफैलाई पनि चुनाव कतै सर्वोच्चको एक आदेशद्वारा एकै झड्कामा खारेज त हुँदैन, संसद पुनर्स्थापना त हुँदैन भन्ने गम्भीर आशंका छ। किनभने अस्ति सर्वोच्च अदालतले 2077 सालमा विघटित संसद विघटन गर्नु गैर संवैधानिक थियो, जनप्रतिनिधिमूलक संस्थालाई विघटन गर्नु गलत थियो भनेर नजिर स्थापित हुने गरी पूर्ण पाठ सार्वजनिक गर्यो। यसको मतलब यो समयमा किन जस्तो नोमिनेसन भइसकेको छ, सबै भइसकेको छ, साधारण तारिक त 20 गते छ। त्यसपछि मैले थाहा पाएको जानकारी अनुसार, मैले पाएको जानकारी अनुसार एक हप्ताभित्र यसले तारिक अब पेशी तोक्छ। पेशी तोकिसकेपछि एमिकस क्युरी बसाउने नबसाउने विचाराधीन छ र फास्ट ट्र्याकबाट बढीमा फागुनको 14-15 गतेभित्र संसद पुनर्स्थापना गर्न सक्ने सम्भावना छ भनेर भनिन्छ। यद्यपि चुनावको कार्यतालिका आइसकेको अवस्थामा असामान्य चमत्कार बाहेक देशलाई लेन्डुप दोर्जेहरूको कब्जामा मुठीको माखो बनाउनको लागि अहिले देशलाई पुरै चुनावमा झोकिएको छ र अब यो चुनाव यदि भयो भने यो देश, यो संविधानै नरहने खतरा हुन्छ, देश फड्कारोमा पर्छ। किनभने देशभक्तहरू स्वतन्त्र हुने, लुसिफरवादीहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, देश जलाउनेहरू, देशलाई तबाह गर्ने भ्लादिमिर जेलेन्स्कीका नयाँ अवतारहरू देशमा हाबी हुनेछन् र देश एउटा रणस्थलमा परिणत हुने र विदेशी खेल मैदान बन्न सक्ने खतरा छ।
अब बालेन शाह सुदूरपश्चिमको यात्रा सकाएर कर्णालीको यात्रामा छन् होइन? उहाँको श्रीमतीज्यू झापामा चुनावी प्रचारमा हुनुहुन्छ। यता बालेनको घर चाहिँ तोडफोड भयो नि सर, के हो, कसले हो यो?
मलाई पनि बहुत अपसोच लाग्यो, दुःख लाग्यो कि कुनै पनि व्यक्तिको घर दिनदहाडै महानगरभित्र, राजधानीभित्र चोरी हुनु बहुत दुःखद कुरा हो। केही वर्ष अगाडि मेरो दिदीको घरमा सुन चोरी भएको थियो। मलाई त्यो पीडा अझ पनि खड्किरहेको छ, त्यसले घोच्छ होइन। जस्तो सुकै सुरक्षा प्रबन्ध भए पनि चोरका अनेक दाउ भने जस्तो जोही पोइनी श्रीमान श्रीमतीले बाहिर हिँडेको अवस्थामा चोरले मौका छोपेर ग्रिल फोडेर भित्र पसेर केही नगद, केही महत्त्वपूर्ण कागजातहरू, केही त्यस्ता चिज चोरेको भन्ने कुरा आएको छ। यसमा हुन त प्रहरीले छिटोभन्दा छिटो नतिजा देला, आफूलाई भावी प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरेको बालेन शाहको खातिरदारी पनि गर्ला, राज्यको निकाय चुप लागेर नबस्ला, छिटै चोर पनि पक्राउ गर्ला, गर्नु पनि पर्छ। तर एउटा कुरा पक्का के हो भने तपाईँले जब घर खाली गरेर हिँड्नुहुन्छ नि दुवैजना, त्यसपछि त्यहाँ केही न केही भए हुन्छ। र त्यो बहिनी हुनुहुन्छ, जो बहिनी नै भनौँ, बुहारी भनौँ, काफले बहिनी चुनावी भाउतो लागेर झापा पुग्नै पर्दैन थियो, किनभने उहाँको श्रीमान नजाँदा त हाई हाई गरिरहेछन्, किन जानु परेको? दुवैजना नभएपछि चोरले मौका छोप्यो। अब चोर र यो बालेन शाह बसेको कोठा हो भन्ने थाहा थियो कि थिएन?
एमाले चोर्यो रे भनेर उहाँ कमेन्ट लेख्दैछन् केही मान्छे।
हत्तेरिका, कोही खुसी पनि हुँदैछन्, यो घटिया कुरा हो। कसैको पनि घरमा चोरी हुनु, कोही बिरामी हुनु, कोही बित्नु, यो बिल्कुलै यदि दुश्मनै छ, यदि विरोधी नै छ भने पनि त्यो दुःखको कुरा हो। यसमा मानवता राख्नुपर्छ। मलाई पनि अपसोच छ, दुःख छ बालेन शाहको घरमा चोरी भयो, कोठामा। फेरि अब घर छोडेर उनी सुविधा सम्पन्न कोठा लिएर बसेका छन्, फ्ल्याट लिएर बसेका छन् भन्ने कुरो पनि आयो। अब त्यो भुइँ तलामा थियो होला अथवा माथिल्लो तलामा के थियो मलाई थाहा भएन, भुइँ तलामै हुनुपर्छ। अब त्यो एमाले, काङ्ग्रेस, माओवादीले किन चोर्ने? बेकारका कुरा हुने हो। अनि चोरको कुनै पार्टी हुन्छ र? चोर भने त चोर हो। चोर रासोपा पनि हुँदैन, चोर एमाले पनि हुँदैन, चोर काङ्ग्रेस पनि हुँदैन, चोर भने चोर हो। अब सार्वजनिक होला 2-4 दिनमा। नेपाल प्रहरीको खुफिया संस्था, नेपाल प्रहरीको संयन्त्र तगडा छ, चाँडोभन्दा चाँडो पक्राउ गरेर सार्वजनिक गरोस्।
ओके, अब अलिकति बहस के गर्नु पर्यो भने नि, अहिले यो राजनीतिको सरगर्मीमा सतहमा देखिएका केही पात्र होइन, जसले चाहिँ कसैलाई पार्टीले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभ्यायो, कसैलाई आफै प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभिएका छन्। गगन थापा भनौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरी बालेन शाह अनि हर्क साम्पाङ होइन।
अरू क्यान्डिडेटभन्दा हर्क साम्पाङ र बालेन शाह बीचमा धेरै सिमिल्यारिटिजहरू छन्। दुवैजना, एकजना काठमाडौँ महानगरपालिकाको निवर्तमान मेयर, एकजना धरान उपमहानगरपालिकाको निवर्तमान मेयर। दुवैजना तपाईँको स्वतन्त्र उम्मेदवारी दिएर स्वतन्त्र रूपमा जित्नु भएको, दुवैजना लौरो चुनाव चिन्हबाट उठ्नु भएको। उहाँहरू बीचमा नि अब अहिले के छ भने को चाहिँ बेस्ट हो जस्तो लाग्छ कि मैले धेरैजनालाई सोधिसकेँ, अलिकति क्याटेगोरिकल्ली तपाईँले होइन कुन चाहिँ नि बेस्ट हो, हर्क साम्पाङ बेस्ट हो कि बालेन शाह बेस्ट हो, उहाँहरू बीचको समानता र असमानताहरू के के हुन्, तपाईँले कम्पेरिजन दिन सक्नुहुन्छ सर?
देशभक्त र देशघाती, राष्ट्रवादी र राष्ट्रघातीको बीचमा तुलना गर्नु भनेको राष्ट्रवादीको निम्ति घनघोर अन्याय हो र राष्ट्रघातीको प्रमोसन हो।
होइन, यहाँ के भयो भने मैले यो प्रश्न किन राखेँ भने तपाईँलाई अलिकति म पृष्ठभूमि दिन्छु ल सर। हिजो पत्रकार के अरे त्यो गण्डकी छड्केको पत्रकार हाम्रो अपिल त्रिपाठीको इन्टरभ्यू हर्क साम्पाङसँग हेरेँ, अनि हर्क साम्पाङलाई उहाँले के सोध्नुभयो भने तपाईँ त भावी प्रधानमन्त्रीको उम्मेदवार, तपाईँले कति ठाउँमा उठाउनु भयो क्यान्डिडेट भनेर सोध्नुभयो, 109 ठाउँमा उठाएको छु भन्नुभयो।
अपिल त्रिपाठी।
अनि उहाँ हाँस्दै ल म अब भावी प्रधानमन्त्रीसँग कुरा गर्दैछु भनेर उहाँले यति नमजाले खिसीटिउरी गर्नुभयो नि। उहाँले यो भुल्नुभयो कि 32 सिटको माओवादीले नि एकैपटकमा 3 चोटि प्रधानमन्त्री खाइदियो कि घुमाई घुमाई। राजनीति भनेको तपाईँको सम्भावनाहरूको खेल हो, तर यति धेरै मिनिमाइज गरेर उहाँले भनिदिनु भयो कि होइन हर्क साम्पाङ त प्रधानमन्त्रीको रेसको घोडा नै होइन भन्ने जस्तो गर्नुभयो। ठिकै छ, उहाँ प्रधानमन्त्रीको रेसको घोडा त होइन, तर यहाँहरू दुईजना बीचको समानता र असमानताहरूको बिचमा अलिकति हामीले बताइदियो भने जनताहरूलाई पनि क्रिस्टल क्लियर हुन्थ्यो कि भन्ने लाग्यो क्या। जस्तो म पहिलो प्रश्न भन्छु, मेयरको रूपमा को सफल को असफल यो बताइदिनुहोस् ल।
होइन, तुलनै हुँदैन। हर्क साम्पाङज्यू कहाँ हो कहाँ सफल, देशभक्त, इमान्दार, स्वच्छ र देशलाई माया गर्ने माटो प्रेमी, उहाँको चुनाव चिन्ह माटो छ। बालेन शाह असफल मेयर, फजुल खर्ची, मनमौजी, रङ्गीन मिजाजको, खानपिन बिग्रिएको र देशलाई पटक्कै माया नगर्ने मानवताहीन मान्छे, गरिब दुखीप्रति बढी नै क्रूर, त्यसकारण तुलना गर्नु हुँदैन। र अन्त
जस्तो म प्रश्न अलिकति दिन्छु, चुनावभन्दा अगाडिको एजेन्डाहरू जे जे थिए नि, बालेन शाहका एजेन्डा कति पुरा भए, हर्क साम्पाङका एजेन्डा कति पुरा भए सर?
यस्तो हो, अब एउटा कुरो गुनासो के राख्न सकिन्छ भने दुवै मेयरलाई तपाईहरुलाई कमसेकम 5 वर्षको लागि स्थानीय सरकारको प्रमुखको रूपमा ढुक्कैसँग कुर्सीमा बसाइएको हो।
त्यो त सङ्घीय सांसदहरूलाई पनि 5 वर्षको लागि राखेको हो, विशेष परिस्थिति आयो,
इभन मैले भने होइन, त्यो त संसद डिजल्भ भएपछि उनीहरू जानु पर्यो, त्यसमा अलिक
त्यो डिजल्भ गर्ने वातावरण बनाउने पनि तिनै सांसदहरू हुन् नि त।
हो, त्यसमा दोषी छन् अथवा विभिन्न परिस्थिति आयो, संसद र संसदीय व्यवस्थाका दोषहरूको बारेमा पनि हामी निर्मम भएर समीक्षा गर्नुपर्छ, त्यो बेग्लै कुरा हो। तर सामान्यतया एउटै कुरो, चाहे रेणु दाहालसँग गरिने गुनासो होस्, चाहे हर्कजीसँग होस्, चाहे बालेन शाह, तपाईँहरूले कमसेकम 5 वर्ष स्थानीय सरकार प्रमुख चलाउनु पर्थ्यो भनेर गुनासो गर्न सक्छ। जस्तो फर इक्जाम्पल मिडियामा धेरै हाहाकार बवण्डर प्रचार नभए पनि यो गोकर्णेश्वर नगरको मेयर हुनुहुन्छ, उहाँ भलै काङ्ग्रेसको हुनुहुन्छ, केही काम गर्नुभएको छ। उहाँलाई कति मान्छेले गएर तुरन्त राजीनामा दिनुहोस्, तपाईँ लोकप्रियतामा हुनुहुन्छ, तपाईँले चुनाव लड्नु पर्यो भन्दा म कार्यकाल पुरा गर्छु भन्नु। गोपी हमालले पनि त्यस्तै प्रकारको जवाफ दिनुभयो, उहाँले मेयरबाट राजीनामा दिनु भएन। त्यो बाहेक अब यस्तो होला, मान्छेको महत्त्वाकांक्षा अनुसारको स्टेप चाल्छ। अब ठिक छ, 3-3.5 वर्षसम्म जे जति सेवा गरियो, उपमेयर पनि त बेवकुफ होइन नि, उपमेयरमाथि पनि भरोसा गरौँ, एक मौका उहाँलाई पनि दिउँ भनेर भलै छुट्टै दलको छुट्टै चिन्तनको तत्त ठाउँका उपमेयर भए पनि उहाँहरूले छोड्नुभयो, त्यसलाई जायजै मानौँ होइन, किनभने उहाँहरूको महत्त्वाकांक्षा, दुई मेयरको त प्रष्ट महत्त्वाकांक्षा छ, I will be the prime minister, म प्रधानमन्त्री हुन्छु भन्ने महत्त्वाकांक्षा बोकेका मेयरहरूले यो चुनावलाई मिस गर्नु हुँदैन भनेर राजीनामा दिनुभयो। संसद पुनर्स्थापनापछि के कसो होला भन्ने त बेनिफिट अफ डाउट छँदैछ, त्यो बेग्लै पाटो। बाँकी र अपिल त्रिपाठीजीको विज्ञता ज्ञानको कुरा, पहिलो कुरा के बुझ्नुपर्छ भने तपाईँले त प्रचण्डजीलाई भन्नुभयो, प्रचण्डजी त संसदको तेस्रो ठुलो शक्ति हो, हो कि होइन? तर इतिहासमा तपाईँलाई एउटा कुरा सम्झना होला, किस्तीमा राखेर 3 कि 4 सिट हासिल गर्नुभएका तत्कालीन संसदको नारायणमान बिजुक्सेजीलाई तपाईँ जतिको देशभक्त इमान्दार मान्छेले प्रधानमन्त्री खाइदिनु पर्यो भन्दा संसदीय व्यवस्था ढल हो, म ढलमा डुबेर फोहोरी हुन चाहन्न भनेर उहाँले प्रेमपूर्वक अस्वीकार गर्नुभयो। यो कुरा कहिलेको हो भने जतिखेर सूर्यबहादुर थापा पहिलोचोटि प्रधानमन्त्री बनेका थिए बहुदलीय व्यवस्थामा।
र अर्को कुरा अपिल त्रिपाठीले यो संविधानलाई नबुझेको यो संविधानमा तपाईँले कुनै पनि क्षेत्रबाट एक सिट मात्र जितेर तपाईँ सङ्घीय सांसद बन्नुभयो भने तपाईँ प्रधानमन्त्री बन्ने सम्भावना जीवन्त रहन्छ।
त म त्यही आउँदैछु भने होइन, त्यहाँ तपाईँ कहाँ आउँदैछु म। सामान्यतया जेनरली पार्लियामेन्ट्री सिस्टममा बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्छ भन्ने एउटा स्थापित मान्यता हो। यदि बहुमत कसैले प्राप्त गरेन भने मिलिजुली गठबन्धन सरकार बन्छ र विश्वास प्राप्त बहुमत सदस्यहरूले विश्वास गरेको प्रतिनिधि सभाको सदस्य जो कुनै पनि पार्टीको संसदीय दलको नेता हुन सक्छ उसलाई प्रधानमन्त्री बनाउन सकिन्छ। जस्तो कि प्रचण्डजी पनि तेस्रो शक्तिको रूपमा भए पनि प्रधानमन्त्री पटक पटक हुनुभयो। अब अर्को कन्डिसन के हो भने चाहे एक सिट हो दुई सिट होस्, भारतमै हेर्नुहोस् चन्द्रशेखरको कति सिट थियो र, तर काङ्ग्रेस र बीजेपी त्यस्ता जाइन्ट पार्टीको बिचमा उहाँ प्रधानमन्त्री बन्नुभयो। एचडी देवेगौडा लोकल लेभलको नेता मानिनुहुन्थ्यो, मुख्यमन्त्री मानिनुहुन्थ्यो, उहाँको सिटै थिएन, उहाँलाई पनि प्रधानमन्त्री मानियो। नेपालकै कुरा हेर्ने भने लोकेन्द्रबहादुर चन्द्र, सूर्यबहादुर थापा पटक पटक तेस्रो चौथो पार्टीको रूपमा तात्कालीन राप्रपाको तर्फबाट प्रधानमन्त्री बन्नुभयो। लिङ्देनजीले पनि योभन्दा अगाडि सकिन्छ कि भनेर दाम्रो चुडालेकै हो। पार्लियामेन्ट्री सिस्टममा तपाईँ संसदमा उपस्थित हुनुहुन्छ भने यहाँ अभ्यास त के पनि हुन खोजिसकेको थियो भने प्रतिनिधि सभा बाहिरको व्यक्तिलाई पनि वामदेवजीको हकमा एउटा स्पेसल प्रोभिजन राखौँ भन्ने पनि थियो। संविधान एमेन्डमेन्ट गरेर पार्लियामेन्ट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति यदि राष्ट्रिय सभाको सदस्य छ भने पनि उसलाई पनि प्रधानमन्त्री बनाउन सकिन्छ भनेर संविधान संशोधन गर्न खोजिएको थियो। खैर त्यो परिकल्पना नगरौँ, संविधान 2/3 मेजोरिटीका साथ एमेन्डमेन्ट हुन्छ।
होइन, सांसदै नभएको व्यक्ति सुशीला कार्की त प्रधानमन्त्री भइन् भने अनि एउटा राईको छोरो चाहिँ प्रधानमन्त्री हुन सक्दैन भनेर खिसीट्युरी गर्नुपर्ने अवस्था के छ भने एक सिट मात्रै जिते पनि सम्भावनाको खेल त बाँकी रहन्छ नि सर।
तर मैले भनिहालेँ त्यो खिसिट्युरी हो,
तर यहाँ त के भने राईको छोराको पार्टीले अथवा भनौँ राई पार्टी भनेर उनीहरूले आरोप लगाएका छन्, जित्दै नजितोस् भनेर चाहिँ मोरल डाउन गराउन खोजेका छन्।
राई is किङ हुन्छ भन्ने पनि उहाँले थाहा पाउनुपर्छ। उहाँले यो सोधेको भए चाहिँ हर्क साम्पाङज्यूले तार्किक जवाफ दिनुपर्थ्यो। तपाईँ बहुमत ल्याउँछु भन्नुहुन्छ, तपाईँले उम्मेदवार उठाएको पनि धेरै सङ्ख्यामा छैन, तपाईँ बहुमत ल्याएर प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्नुहुन्छ, यो कसरी सम्भव छ भन्या भए चाहिँ होइन।
होइन, बहुमत चाहिँ कुन पार्टीको आउँछ भन्दैन न।
सुन्नु न, यो भनेको भए
यो अहिलेको जुन किसिमको रस्साकसी छ, तपाईँले भने जस्तै संसद पुनर्स्थापना भएन भने तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, अहिले कसैको स्पष्ट बहुमत आउँछ?
लार्जेस्ट पार्टी कुन हुने भन्ने तीव्र प्रतिस्पर्धा हो अहिले।
बहुमत त कसैको आउँदैन।
त्यो देखियो, किनभने अहिलेको कम्पोजिसनै त्यस्तै छ, हाम्रो संविधानमै बाधा छ प्रत्यक्ष।
अब ल्याउन सक्थ्यो यो घन्टी पार्टीले, तर घन्टी पार्टीले क्यान्डिडेटै गतिलो उठाएन। हेर्नुहोस्, समानुपातिको क्यान्डिडेट पनि खत्तम उठायो। अब समानुपातिकमा भोटै नल्याउने भयो घन्टीले, अब नहाल्ने भन्छन् जनताले। हेर्नुहोस्,
होइन, त्यो विषयमा अहिले आउँला। अपिल त्रिपाठीजीलाई म अपिल र आह्वान गर्छु कि तपाईँ पहिला संविधान पढ्नुहोस्। एक सिट मात्रै कसैको छ भने पनि उसले अल्पमतको पक्षबाट बहुमत प्राप्त प्रतिनिधि सभा सदस्यहरूले त्यस्तो अवस्थामा, हङ पार्लियामेन्टको अवस्थामा उसलाई प्रधानमन्त्रीको रूपमा चुन्न सक्छन्। यो कुरा तपाईँ बुझिराख्नुहोस्। पहिलो कुरो तपाईँले संविधान पढ्नु पर्यो, विधि बुझ्नु पर्यो, व्यवस्था बुझ्नु पर्यो। अब तपाईँले अर्को कुरो भन्नुभयो, उम्मेदवारहरू हेर्नु त एउटा होइन, झन्डै झन्डै मद्रासी फिल्मको भिलेन जस्तो देखिने रासोपामा छिरेको चरम जातिवादी र साम्प्रदायिक कुरो गर्ने त्यो खगेन्द्र सुनार भन्ने मान्छेले त मलाई लाग्छ 25% भोट त त्यो एक्लैले बिगारिदियो, एक्लै त्यो नै काफी भयो।
अनि मालपानीको गाडीले बिगार्यो अर्को 25%।
मालपानीको गाडीले बिगाऱ्यो। अनि मालपानीको अर्को कुरो थाहा छ, हिजो जनआस्था न्युजमा आएको छ, मालपानीलाई त जनकपुर चुरोट कारखाना चर्चिएको जग्गा जहाँ अहिले मुख्यमन्त्रीको अफिस छ, त्यो सबै 50 बिघा जति छ अरे, त्यो सबै दिने भयो अरे नि त। मालपानीसँग एक खालको सम्झौता छ अरे बालेन शाहको, 8 करोडको गाडी अरू सुविधा बापत मालपानीले त्यो अमूल्य जग्गामा आँखा गाडेको रहेछ, त्यो जग्गा चाहिँ उसलाई उपलब्ध गराउने। र एउटा इन्ट्रेस्टिङ कुरो के छ भने बालेन शाहजी आफैले काठमाडौँलाई सुर्तीजन्य पदार्थ मुक्त बनाउँछु भनेको उहाँ जाँदा जाँदै उहाँले मेयरबाट राजीनामा दिनु अगाडि सुर्तीजन्य पदार्थ गुड्खा सुड्खाको प्रतिबन्ध फुकाउने गरी त्यहाँ कानुन बनाउनु भएको छ अरे, सजिलो बनाइदिनु भएको छ।
10 लाख पर्छ रे त्यो गाडीको हेडलाइट मात्रै भने जनास्थाले लेखे अनुसार होइन।
अनि
त्यो गाडी चाहिँ नलैजाऊ, अरू जुन लगे पनि हुन्छ भन्दा मेयर भएर के भन्छ बालेन शाहले जुन पाए त्यही गाडी चढ्छ भनेर त्यही गाडी रोजेर ल्याएको रे। अब जनआस्थाले लेखा है, मैले भने होइन फेरि।
भनेपछि उनको ग्यारेजमा रहेको सबभन्दा महँगो गाडी, त्योभन्दा महँगो कोही थियो भने पनि लान्थ्यो होला उनीहरूले। भन्ने बित्तिकै राजसी ठाटबाटमा कुनै कमी छैन। र तपाईँले भने जस्तो रासोपाको उम्मेदवार, अब हेर्नुहोस् यहाँ भिडियो किन देखाउनु पर्यो, कि देखाउँ हाम्रो उसको के आशिका तामाङको नदेखाउँ, लाजे मर्नु।
भन्नु न, नदेखाउ नदेखाउ उनको तिनी।
एउटा भाले समाज छ च्याप्प छ।
भालेले भोट हाल्ने भयो अब।
भाले कुखुरा मलाई भोट हाल है भनेको छ। अनि त्यसपछि अर्को
देशभरिको भालेले भोट हाल्दा त कति हुने भयो?
मने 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 म्या भन्दै एउटा बाख्रो च्यापेर, बाख्रा पाठो च्यापेर भोट हाल है भनेको छ। सर, यसमा दुईटा कुरा हो है। एउटा कुरो, आशिका तामाङ आफै बेवकुफ बनेकी कि जनतालाई बेवकुफ बनाएको, यो कुरो विचाराधीन छ। पहिलो कुरो त जनता भनेको कुखुराका भाले सरह सस्ता हुन्, जनता भनेको बाख्राको पाठो सरह सस्तो हो र जनता भेडा हुन् भन्ने प्रतीकात्मक हिसाबले जनता सार्वभौम सत्ता सम्पन्न जनार्दन देवादिदेव महादेव तुल्य, न्यायाधीश तुल्य र भगवान सरह जनतालाई अपमान गर्ने खेलोमेलोमा आशिका तामाङ अगाडि बढिन्। त्यो भने त हेर भोटर हो तिमीहरू भने यही कुखुरा भाले जस्तो र यही बाख्रा पाठा जस्ता हो तिमीहरू, केही पनि होइनौ, मलाई ड्याम ड्यामी भोट हाल भने हो नि। त्यस्तो सस्तो ठट्टा गर्ने जो पिआरको विवादमा जोडिनु भएको छ, फेरि राजसभालाई कानुन नलाग्ने रहेछ, आचार संहिता जति उल्लङ्घन गरे पनि गाई काटेर खान पाउनुपर्छ भनेर एउटा बेवकुफले हाहाकार गरे पनि त्यसलाई आचार संहिता नलाग्ने, अनि हजारौँ रुपियाँ स्काउटको लुडाए पनि त्यसलाई केही नहुने, मात्र सचेतसम्म गराउने भनेपछि राज्य उनीहरूको, कानुनै उनीहरूको, देशै उनीहरूको, रजगजै उनीहरूको, विपक्षीले यति गर्यो भने पनि त्यसको उम्मेदवारी नै खारेज गरिदिउला जस्तो गर्ने। त्यसै मलाई जहाँसम्म लाग्छ अहिले जसरी मुभ हुँदैछ उम्मेदवार हेर्नुहोस्, कोही कुण्डले छन्, कोही मण्डले छन्, कोही मनपरी बोल्ने छन्, कोही जे पनि भन्ने छन्, कोही ठकठाक गर्ने छन् सामाजिक रूपमा। अब कोही सिंहदरबार जलाउन हिँडेका मान्छे रहेछ एउटा, हेर्नुहोस् है, कृष्ण कुमार कार्की भन्ने
एउटा मात्रै हो र धेरै रे धेरै।
धेरै होइन, सिंह त्यहाँ टिकट पाउने योग्यतै 3-4वटा रहेछ। एउटा जेन्जीको नाउँमा जलाउँदै हिँड्ने, लुट्दै हिँड्ने, कुट्दै हिँड्ने, काट्दै हिँड्ने, पिट्दै हिँड्ने, यिनीहरूले टिकट पाए। अर्को राष्ट्रघाती हुने प्रतिस्पर्धामा सबभन्दा अब्बल को छ, को दूतावासको खबरीलाल छ, को एमसिसीको दलाल छ, को देशद्रोही छ, त्यस्तो व्यक्तिलाई स्वर्णिम वाग्ले र रवि लामिछाने, बालेन शाहले छानी छानी पुरस्कार दिने। तेस्रो, जति ऊ कमजोर छ, जति उसको वैचारिक धरातल कमजोर छ, जति ऊ हल्लाखोर छ, सोसियल मिडियामा मनपरी बोल्छ, त्यस्तो मान्छेलाई छानी छानी दिएको छ। त्यस कारणले गर्दाखेरि भ्रष्टहरू, दलालहरू, अपराधीहरू, लुटेराहरू, ठाउँ ठाउँका त्यस खालका कमिसनखोरहरू अहिले जम्मै उम्मेदवार बनेर आएका छन् र जनताले खाए खा नखाए घिच शैलीमा लु यो उम्मेदवार थोपर्दिएका छौँ, तपाईँले यसलाई मान्नुहोस् भनेर हुन्छ। हिजो देख्नु भएन जेन्जी मोमेन्टमा सहानुभूति बटुल्न गए कि तोसिबा कार्की, हुन त कहिले हस्पिटलभित्र गएर भिडियो खिच्छिन्, कहिले के गर्छिन् होइन, अनेक ताण्डव गर्छिन्। हिजो गएको उनलाई लाज मर्नु बनाएर खेदे कि खेदैनन्? यो चुनावको लागि हो तपाईँहरूले दुरुपयोग गरेको।
एमालेबाट परिचालित भन्दै थियो, फेरि कति लाज पनि लाग्दैन है, तिनै जेन्जीको रगतमा चाहिँ मोज गरिरहेछन् होइन।
मोज गरिरहेछ।
फेरि त्यो अर्को कवि भन्ने रहेछ, त्यो अर्जुन पराजुली भन्ने, उसले फेरि त्यही रगत मात्रै देख्छ होइन, त्यो पछाडिका षड्यन्त्र अनि त्यो रगतमा चाहिँ 8 करोडको गाडीको होली खेलेर चाहिँ देख्दो रहेछ फेरि होइन, त्यो मान्छे पनि ठिक लाग्छ
होइन, उसको चस्मा नै दोषी छ, उनले त्यो जो
होइन, त्यो रगतको होलीमा चाहिँ 8 करोडको गाडी चढ्ने त
होइन। पहिलो कुरो त उनी सामान्य कविता सविता लेख्ने र किताब सिताब बेचेर असाध्यै धनी भएका मान्छे हुन्, उनलाई केही नपुग्दो छैन। सरकारी जमिनको पनि कुरा आएको छ, केही चर्चेर बसेको, ओगटेर बसेको, त्यो संरचना चाहिँ तात्कालीन केपी शर्मा ओलीज्यूले हटाएको हुनाले आग बबला भएको स्पष्ट छ। र यिनीहरू भनेको चाहिँ घरि गगनको बिरुदावली गाउने, घरि बालेनको तारिफ गर्ने मान्छे हुन् र देशभर लुसिफरवादीहरूको ताण्डवलाई थपडी बजाएर स्वागत गर्ने मान्छे हुन्। र मैले अस्ति एउटा हेरिरहेको थिएँ क्या, अचम्म लाग्यो मलाई, ए बाबा, कोही मान्छे वामपन्थी आन्दोलनबाट आइरहेछ, कोही मान्छे समाजवादी आन्दोलनबाट आइरहेछ, तर उसले बालेन बोकिरहेछ, गगन थापा बोकिरहेछ, अचम्मको कुरा छ। भनेपछि उसमा राष्ट्रभक्ति छ कि छैन? अनि हर्कलाई गाली गरिरहेछ, केपी शर्मा ओलीज्यूलाई गाली गरिरहेछन्। अब त्यही अपिल त्रिपाठीको पनि मैले टप टु बटम इन्टरभ्यू हेरेँ, तार्किकता, बौद्धिकता, रचनात्मकता छैन। मलाई त यस्तो लाग्यो कि अपिलले कतिपय राम्रा कुराहरू उठाएका थिए विगतमा, रवि लामिछानेको विषयमा पनि बहुत राम्रो तथ्यहरू ल्याएका थिए। हिजो हेर्दा त मलाई त्यो दिवाकर भाइको इन्टरभ्यू जस्तो लाग्यो क्या,
लगभग त्यस्तै लाग्यो मलाई पनि।
दिवाकरको स्तरमा छ क्या।
त्यो उहाँको दिवाकरको स्तर कस्तो त थाहा छैन, तर मलाई चाहिँ अलिक टपटुया शैली लाग्यो क्या, उहाँले बुझ्न नखोजा हो कि अलिक पूर्वाग्रह अलिक बेसी राखेर चाहिँ हर्कको इन्टरभ्यू ल्याए जस्तो लाग्यो क्या मलाई चाहिँ।
होइन, राजनीतिमा उहाँको पहुँच छैन, दुवै हो। एउटा त राजनीतिक नलेज डिपमा छैन, गहिराईमा छैन,
होइन, त्यो त उहाँले भन्नुभएको छ होइन, म त्यति राजनैतिक इन्टरभ्यू लिने मान्छे होइन भन्नुभएको छ, तर अलिकति बुझ्नु चाहिँ पर्थ्यो क्या।
पर्छ
जस्तो एउटा मात्रै सांसद भए पनि उनी संसद भवन छिर्छन् भने उनको प्रधानमन्त्री बन्ने चाहिँ सम्भावना जीवित रहन्छ यो संविधान त।
भन्ने सम्भावना जीवित रहन्छ। फेरि त्यसमा पनि अर्को कुरो पनि छ, उनको पार्टीमा उनीभन्दा ठुलो अर्को छैन।
हो त।
आफै संसदीय दलको नेता उनी हो, चाहे एकजना होस्, चाहे पाँचजना होस्, चाहे 10जना जतिसुकै होस्, 20जना होस्, होइन, आफूभन्दा ठुलो नेता अर्को नभएमा त्यो व्यक्ति स्वतः बन्छ। जस्तो मामुली कुनै पार्टीको सांसद बन्छ भनेर परिकल्पना गर्न सकिँदैन, त्यसले जति सिट ल्याए पनि, तर त्यो पार्टीको सर्वैसर्वा उही व्यक्ति हो भने उसको सम्भावना जहिले जीवित रहन्छ प्रधानमन्त्री बन्ने।
तर हेर्ने नजरहरू पनि कति फरक हुँदो रहेछ क्या है, मान्छेहरूले कस्तो फरक तरिकाले हेरिरहेछन्।
नजरिया नै फरक छ।
अनि मैले एउटा कुरा एनालाइसिस के गरेँ भने नि, बालेन शाह भनेको बलेको आगो ताप्न गएका हुन्। रासोपाको राप तापमा उनी आफ्नो स्वार्थ पूर्ति गर्नको लागि चाहिँ रासोपा प्रवेश गरेर आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभ्याउनको लागि सफल भए। हर्क साम्पाङ बलेको आगो ताप्न त गएनन् नि, झिल्को पनि आफै कोरेर उनले आगो बालेर त्यो आगो देशभरि फैलाउने प्रयासमा छन् अथवा त्यही आगो ताप्ने प्रयासमा छन्।
गएन।
देशमा चाहिँ हाम्रो नेपालमा के हुँदो रहेछ भने बलेको आगो ताप्ने, तर आफै बालेर कोही पनि ताप्न चाहँदैन। सबैजना राप तापमा चाहिँ वा वा वाउ बालेन वाउ रासोपा गरिरहेछन्, तर आफै बालेको हर्कको झिल्कोले पनि त देशभरि तपाईँको जनमत त बटुलिरहेछ।